भगवानलाई कसरी जान्न सकिन्छ यस विषयमा अहिलेसम्म यो बताइयो कि भगवानको कृपाद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। अब यदि कसैले प्रश्न गर्यो कि किन जान्न जरुरी छ भगवानलाई भने त्यो प्रश्नको सरल उत्तर यही हो कि हामी जे चाहन्छौँ त्यो भगवानबाट नै प्राप्त हुन्छ। हामी अनन्त आनन्द चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने यस्तो आनन्द हामी स्वाभाविक रूपमा चाहन्छौँ र त्यो आनन्द भगवान नै भएको कारणले गर्दा भगवानलाई जान्न जरुरी छ। त्यो आनन्द, त्यस्तो आनन्द संसारमा कहीँ पनि छैन र अहिलेसम्म हामीले संसारमै खोजिरह्यौँ, संसारकै विषय वस्तु, व्यक्ति, पद, प्रतिष्ठा, धन आदिबाट त्यो सुख प्राप्त गर्ने सोच बनायौँ, त्यसअनुसार कार्य गर्यौँ, तर मिलेन। त्यसैले संसारमा सबै व्यक्ति दुखी छन्, किनकि उनीहरूले आनन्दको खोजी गलत क्षेत्रमा गरे र भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई प्राप्त गरेर नै हामी आनन्दमय बन्न सक्छौँ, सुखी बन्न सक्छौँ। त्यसको निम्ति भगवानलाई जान्नु पर्यो। भगवानलाई जानेर नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ र भगवानलाई जान्नको लागि भगवानको कृपाद्वारा प्राप्त गर्न सकिन्छ। भगवानको कृपाको लागि एउटा मात्रै शर्त हो, शरणागति। र हामी मनले भगवानको शरणमा जानु छ र शरणागति भनेको केही पनि नगर्ने अवस्थामा पुग्नु हो, अर्थात् मन निरन्तर भगवानमा रहिरहोस्, त्यो अवस्थाको नाम हो शरणागति। जुन अवस्थामा पुगेर हामीले आफूलाई अत्यन्त दीनहीन, साधनहीन, पतित, पापी, निर्बल महसुस गर्छौँ भित्रबाट। र त्यो शरणागतिको अवस्थामा पुग्नको निम्ति भगवान प्रत्यक्ष नभएको कारणले गर्दा, ध्यान दिनुहोस्, भगवान प्रत्यक्ष नभएको कारणले गर्दा हामी भगवानको शरणमा पुग्न सक्दैनौँ। त्यसको निम्ति पहिला गुरुको आवश्यकता पर्दछ, किनकि गुरु प्रत्यक्ष हुन सक्नुहुन्छ। अब गुरुको बारेमा पनि हामीले चर्चा गर्यौँ र बुझ्यौँ, जो पाए त्यही गुरु हुन सक्दैन। आध्यात्मिक क्षेत्रमा गुरु हुनको लागि दुईवटा योग्यता आवश्यक पर्दछ। पहिलो हो, सबैलाई याद होला, यो सबैभन्दा इम्पोर्टेन्ट फिलोसफी मध्ये हो। पहिलो हो श्रोत्रिय, अर्थात् सबै वेदशास्त्रको ज्ञान होस्, र दोस्रो हो ब्रह्मनिष्ठ, अर्थात् स्वयं भगवानलाई प्राप्त गरेको होस्। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुषलाई गुरु मानेर, गुरु मान्नुको मतलब दक्षिणा दिनु, मन्त्र लिनु, उहाँको अगाडि साष्टाङ्ग दण्डवत गर्नु यो होइन। गुरु मान्नुको मतलब श्रद्धायुक्त उहाँको शरणमा गएर उहाँले बताए अनुसार साधना गर्नु हो। कुनै पनि बुद्धि नलगाइकन सहर्ष सम्पूर्ण आज्ञा पालन गर्नु, यही गुरु मान्नु हो। र गुरुको शरणमा गएपछि गुरुले हामीलाई मार्ग प्रशस्त गर्नुहुन्छ। भगवानको शरणमा हामी कसरी पुग्न सक्छौँ, किनकि हामीलाई त भगवानको शरणमा पुग्नु छ। र ती मार्गहरू वेदशास्त्रमा बताइएका छन् जसको समन्वय उहाँले गरिदिनुहुन्छ, किनकि वेदमा सबै प्रकारको कुरा बताइएको छ। यो पनि बताइएको छ, त्यो पनि बताइएको छ, यसो पनि भनिएको छ, त्यसो पनि भनिएको छ, अनेक प्रकारको निर्देशन दिइएको छ, यसो गर त्यसो गर। एउटा बिचरा साधारण व्यक्ति पढ्यो भने पागल हुन्छ। यो त हामीले अलिअलि सुनेका छौँ र सुनेको मध्ये बच्चादेखि हुर्किँदै जाने क्रममा केही केही चिज हृदयमा गाडेका छौँ र त्यसै अनुसार अगाडि बढ्छौँ। यदि वेदशास्त्रले भनेको सबै कुरा सुन्ने हो भने पनि भयानक छन्, कसैले पनि पालना गर्न सक्दैन। त्यस्ता पनि आज्ञाहरू हामी सबैको निम्ति छन्। त्यसैले हामी वेदशास्त्र पढेर कहीँ पनि पुग्न सक्दैनौँ, गुरुले नै मार्ग प्रशस्त गरिदिनुहुन्छ। र ती अनेकौं मार्गहरू चार भागमा विभक्त गरियो: कर्म मार्ग, योग मार्ग, ज्ञान मार्ग, भक्ति मार्ग। सबैभन्दा पहिले हामीले कर्म मार्गलाई लियौँ। कर्म मार्गको अन्तिम फल स्वर्ग हो। यदि कसैले ठिक ठिक कर्म गर्यो भने त्यसबाट ऊ स्वर्गसम्म पुग्न सक्छ, अर्थात् स्वर्गको सुख भोग गर्न सक्छ। स्वर्ग कुनै काल्पनिक कुरा होइन, न कुनै व्यक्तिहरूले अर्थवाद गर्छन् नि हिजो आज शास्त्रको, स्वर्ग सबै यहीँ छ, हाम्रो मन खुसी भयो भने स्वर्ग हो। यो अर्थवाद पनि अपराध हो। स्वर्ग लोक नै छ, जसरी भूलोक छ त्यसै गरी स्वर्ग लोक छ। र ठिक ठिक कर्म सही सही वेदले बताए अनुसार कसैले गर्यो भने ऊ स्वर्गलोक जान्छ। तर त्यहाँको सुख पनि सीमित हुन्छ, घटमान हुन्छ, नश्वर हुन्छ। र स्वर्गको सुख भोगिसकेपछि व्यक्ति फेरि हीन योनिमा अनेक दुःख कष्ट भोग्नको निम्ति 84 लाखमा घुमिरहन्छ। त्यसैले स्वर्ग हाम्रो परम चरम लक्ष्य होइन। स्वर्ग गएर हाम्रो काम बन्दैन, हामीले अनन्त आनन्द प्राप्त गर्दैनौँ। हाम्रो लक्ष्य त भगवानलाई प्राप्त गर्नु हो, भगवानवाला आनन्द प्राप्त गर्नु हो, अनन्त आनन्द प्राप्त गर्नु हो। त्यो आनन्द स्वर्गमा छैन। त्यसैले यही कारणले गर्दा, केवल यही कारणले गर्दा वेदशास्त्रमा स्वर्ग जानको लागि जस जसले प्रयत्न गरे ती सबैलाई महामूर्ख भनियो। किनकि स्वर्गका राजा इन्द्र आदि जति पनि देवताहरू छन् ती सबै यही मानव देहको लागि भगवानसँग त्यही स्वर्गमा बसेर प्रार्थना गरिरहेका छन्। अनि उनीहरूले प्रार्थना गरेर पनि प्राप्त गर्न नसक्ने दुर्लभ मानव देह पाएर हामी फेरि त्यही स्वर्ग जानको लागि प्रयत्न गर्यौँ भने त्यो मूर्खता नै हो। यो मानव देह नै यस्तो अवसर हो जसलाई सही सदुपयोग यदि हामीले गर्यौँ भने सधैँको लागि अनन्त आनन्द प्राप्त गर्न सक्छौँ। त्यसैले मानव देह पाएर स्वर्गको लागि प्रयत्न गर्नु भूल हुनेछ। अतः कर्म मार्ग हामीले त्याग गर्यौँ। एक त गर्न पनि कठिन छ, 6वटा कडा कडा नियम छ, त्यसमा कहीँ पनि त्रुटि भयो भने नरक जानुपर्छ या दण्ड भोग्नुपर्छ, र केही गरी गरिहाल्यो भने पनि स्वर्ग प्राप्त हुने हो। अतः हाम्रो लागि कर्मकाण्ड कामको छैन। तर सामाजिक प्राणी हौँ हामी, समाजमा बसिरहेका छौँ, लोकाचारको निम्ति जे जति संस्कार इत्यादि गर्दै आइरहेका छौँ त्यो कमभन्दा कम मनद्वारा यो मानेर कि हे प्रभु यसबाट मलाई स्वर्ग इत्यादि मिल्ने त होइन, जे प्रयोजनको लागि गरेको छु त्यो प्रयोजन पनि सिद्ध हुने होइन, मैले केवल लोकाचारको लागि यो गर्दैछु भनेर उहाँलाई नै अर्पण गरेर हामी कर्म गर्न सक्छौँ। र कर्मको अर्को पाटो जुन काम लाग्ने पाटो हो त्यो बताइयो दान। तर दान सम्बन्धी पनि सावधान भएर दान गर्नुपर्छ, किनकि पात्र अनुसार दानको फल मिल्छ। त्यसैले सही पात्रमा अर्थात् गुरुको निम्ति नै दान गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा हैसियत अनुसार दान गर्नुपर्छ, किनकि ईश्वरीय क्षेत्रमा प्रतिशतको हिसाब हुन्छ। र अर्को कुरा चोरी चोरी दान गर्नुपर्छ, अहङ्कार रहित भएर। यो भावना ल्याउनु हुँदैन कि मैले यति दान गरेँ। यदि त्यो भावना भयो भने फेरि त्यो दानको कुनै पनि काम छैन, कुनै पनि फल मिल्दैन। अब कर्मद्वारा जब हामीले जान्यौँ कि यसबाट स्वर्ग मात्रै पुगिने रहेछ, काम लाग्ने रहन्छ, त्यसपछि हामीले अरू बाटो पनि हेऱ्यौँ। अरू बाटो हेर्ने क्रममा ज्ञान मार्ग एवं योग मार्गको बारेमा निरीक्षण गर्यौँ। ज्ञान मार्ग र योग मार्ग दुवै अत्यन्त कठिन मार्ग हुन्। मानिलिनुहोस् कसैको अगाडि चना राखिदियो, अब उसले चनालाई लिएर नाकले चबाएर खान खोज्यो भने कति कठिन होला सोच्नुहोस् त। नाकले चनालाई चबाएर खानु पर्यो भने यो उपमा दिइएको छ ज्ञान मार्गको निम्ति। ज्ञान के पन्थ कृपाण के धारा, तलवारको धारमा हिँडेको समान छ ज्ञानको बाटो या योगको बाटो। त्यसैले ज्ञान मार्ग योग मार्गमा हामी त प्रवेश पनि पाउन सक्दैनौँ। र यदि अन्य युगमा पनि कसैले प्रवेश पायो भने पनि प्रत्येक पाइलामा पतनको खतरा हुन्छ ज्ञानीको, योगीको। र त्यही क्रममा यदि हिँड्दै गयो, पतन हुँदै गयो, फेरि साधना गर्यो, फेरि पतन भयो, फेरि साधना गर्दै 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 गयो भने पनि अन्तःकरणको शुद्धिसम्म पनि हुन सक्दैन, मन पनि शुद्ध हुन सक्दैन, न त ज्ञानीको न त योगीको। जब मन त शुद्ध हुन सक्दैन भने मुक्ति धेरै परको कुरा हो। र केही गरी पछि गएर उसले स्वीकार गरेर कि यो ज्ञान एवं योग साधनाद्वारा सम्भव छैन, यो मानेर गल्ती रियलाइज गरेर यदि भक्ति गर्यो भने पनि उसले प्राप्त गर्ने अन्तिम लक्ष्यलाई मुक्ति भनिन्छ। ज्ञानीको पनि अन्तिम लक्ष्य मुक्ति हो र योगीको पनि अन्तिम लक्ष्य मुक्ति हो। ज्ञानीको सायुज्य मुक्ति हो, योगीको अन्य चार प्रकारका मुक्तिहरू हुन्छन्, सायुज्य मुक्ति, सालोक्य मुक्ति, सारूप्य मुक्ति, सामीप्य मुक्ति। यी मुक्ति प्राप्त गर्दछन् योगीले। तर यो मुक्तिको जुन सुख हो त्यो सुख भक्तिको सुखको अगाडि नगण्य समान हुन्छन्। जसरी यसरी मान्नुहोस्, मानिलिनुहोस् एउटा कुनै पनि कन्याले जब पुत्र प्रेमको भावना गर्दछ, आफ्नो मेरो पनि भविष्यमा एउटा पुत्र हुन्छ र त्यो चिन्तन गर्दाखेरि एक प्रकारको सुखानुभूति हुन्छ, सुखको अनुभव हुन्छ नि, भविष्यमा त मेरो पनि सन्तान होला। यो सुखको अनुभूतिलाई ज्ञानको मुक्ति समान मानियो। ज्ञानी जब मुक्ति प्राप्त गर्दछ उसले जुन सुखको अनुभव गर्छ त्यो सुख यसैलाई मानौ, मेरो भविष्यमा एउटा पुत्र होला। अब मानिलिनुहोस् उसको विवाह भयो, विवाह भइसकेपछि गर्भ रह्यो, अब उसले अलिकति अनुभव पनि गर्छ, ओहो मेरो त अब पुत्र भयो, त्यहाँ अलिकति हलचल पनि अनुभव गर्छ। यो सुख हो योगीहरूको सुख। ज्ञानीको भन्दा श्रेष्ठ हुन्छ योगीको मुक्तिको सुख, तैपनि विशेष हुँदैन। र जब प्रत्यक्ष पुत्र हुन्छ, अब उसलाई उसले काखमा लिन सक्छ, चुम्बन लिन सक्छ, दुध पिलाउन सक्छ, विभिन्न कार्य गर्न सक्छ प्रत्यक्ष रूपमा। यो सुखलाई बताइयो भक्तिको सुख। अब त्यो स्त्रीलाई, महिलालाई, आमालाई यदि पूर्ववत पहिला उसले जे एउटा सोच्दथिन् मेरो पनि भविष्यमा पुत्र होला, त्यो सुख र अहिले साक्षात छोरा अगाडि हुँदाखेरिको सुखलाई दाज्न दिइयो भने उसले कुन सुख चाहन्छन्? वर्तमानकै सुख चाहन्छन्, यहाँ प्रत्यक्ष छ। त्यसैले जस जसले भक्तिको चस्का मात्रै पनि पाए ती सबैले ज्ञानको जुन अन्तिम सुख हो ब्रह्मानन्द, त्यसलाई सजिलै बिना परिश्रम त्यागिदिए। अतः ज्ञान मार्ग एवं योग मार्ग पनि हाम्रो लागि कामको मार्ग होइन। अब कुन मार्ग बच्यो? भक्ति मार्ग। हेर्नुस्, वेदव्यासजीले भागवतमा बताउनु भएको छ, भक्त्या हमे कया ग्राह्या, भागवत 11, 14, 21। यो वास्तवमा श्रीकृष्णकै वाणी हो। उहाँ भन्नुहुन्छ म केवल भक्तिद्वारा ग्राह्य छु। ग्राह्य भन्नाले ग्रहण गर्न सकिने, अर्थात् मलाई कसैले प्राप्त गर्नु छ भने केवल भक्तिद्वारा प्राप्त गर्न सक्छन्। भक्त्या त्वनन्यया शक्या अहमेवं विधोर्जुन ज्ञातुम द्रष्टुम च, चाहे जान्न कसैले चाहोस्, चाहे देख्न चाहोस्, चाहे प्रवेष्टुम च, चाहे प्रवेश हुन पाओस्, मुक्त हुन चाहोस्, यी सबैको निम्ति भक्ति नै एकमात्र उपाय हो। गीता 11:54। हेर्नुहोस्, सबै ग्रन्थमा केवल भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ यो बताइएको छ। भक्ति रेवैनम नयति, भक्ति रेवैनम पश्यति, भक्ति रेवैनम दर्शयति, भक्ति रेवैनम गमयति, भक्ति वसः पुरुष भक्ति रेव भूयसी। माठर श्रुति। वेदले पनि बतायो भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। नारदजी हुनुभयो, नारदजी भक्तिका प्रमुख आचार्य मध्ये हुनुहुन्छ। उहाँले सर्वप्रथम नारद स्मृति बनाउनु भयो ग्रन्थ, जसमा उहाँले कर्मकाण्डको निरूपण गर्नुभयो। त्यसपछि नारदजीले विचार गर्नुभयो, यो कर्मकाण्डद्वारा बिचरा जीवहरूले आफ्नो लक्ष्य त प्राप्त गर्न सक्दैनन्, त्यसैले उहाँले नारद पाञ्चरात्र अर्को ग्रन्थ बनाउनु भयो, जसमा ज्ञान एवं भक्ति दुवैको उपदेश दिनुभयो। फेरि नारदजीले सोच्नुभयो यसमा पनि विशुद्ध भक्तिको निरूपण हुन सकेन, किनकि भक्ति त विशुद्ध नै हुन्छ, अब यसमा त ज्ञानको पनि मिक्सचर आयो। त्यसैले उहाँले त्यसलाई पनि नगण्य ठानेर अन्तिम ग्रन्थ प्रतिपादन गर्नुभयो नारद भक्ति सूत्र, जसमा नारदजी भन्नुहुन्छ त्रिसत्यस्य भक्तिरेव गरीयसी भक्तिरेव गरीयसी, नारद भक्ति सूत्रको 81औं सूत्र। अर्थात् तिनै कालमा केवल भक्तिद्वारा नै कसैले भगवानलाई प्राप्त गर्न सक्छ। यस प्रकारले सिद्ध हुन जान्छ कि भक्ति नै एकमात्र उपाय हो। यदि कसैले भनोस् कि तपश्चर्या, वेद, ज्ञान, कर्म इत्यादि, त्यसबाट भगवानलाई प्राप्त गर्न सम्भव छैन। न तपोभिर्न वेदैश्च न ज्ञाने नापि कर्मिणा हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। भागवत महात्म्य 2.18। अरू कुनै साधनद्वारा कसैले पनि भगवानलाई प्राप्त गर्न सक्दैन। वेदद्वारा पनि हेर्नुहोस्, यहाँ वेद पनि बताइयो, केवल भक्तिद्वारा नै कसैले भगवानलाई प्राप्त गर्न सक्छ। भगवान ब्रह्म कार्त्स्नेन त्रिरन्वीक्ष मनीषया तदद्यवस्येत् कूटस्थो रतिरात्मन यतो भवेत्। ब्रह्माजी स्वयं, ब्रह्माजी समान ज्ञानी कोही हुन सक्छ र जसले बिना साधन यत्रो सृष्टि गरिदिनु भयो? जो वेदको पहिलो ज्ञाता हुनुहुन्छ, भगवान श्रीकृष्णले सबैभन्दा पहिला ज्ञान ब्रह्माजीलाई दिनुभयो। उहाँले तीन तीन पटक त्रिरन्वीक्ष, तीन पटक मन्थन गर्नुभयो वेदशास्त्रको र एउटा निष्कर्षमा पुग्नुभयो, भक्ति, श्रीकृष्ण भक्ति। केवल श्रीकृष्ण भक्तिद्वारा नै हामी हाम्रो परम चरम लक्ष्य अर्थात् भगवानलाई अर्थात् आनन्दलाई प्राप्त गर्न सक्छौँ। वेदव्यासजीले पनि सोच्नुभयो, जब सबै ग्रन्थहरू बनाउनु भयो, उहाँले सोच्नुभयो यत्रो सबै ग्रन्थहरू बिचारा कलियुगमा मनुष्यले कसरी पढ्लान् बुझ्लान्। उहाँले पनि आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः सबै शास्त्रहरूको भ्रमण गर्नुभयो। त्यसपछि विचार गर्नुभयो, चिन्तन विमर्श पुनः पुनः बारम्बार। इदमेकम सुनिष्पन्नम, एउटै निष्कर्षमा पुग्नुभयो, ध्येयो नारायणो हरि, भगवान श्रीकृष्णको भक्ति गर। यस प्रकारले सबै ग्रन्थमा सबै सन्तले केवल भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ यो बताए। अब यसमा कुनै पनि विवाद रहेन।